नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज वैशाख 22 गते शनिबार बिदाको दिनलाई सदुपयोग गर्दै क्वार्टर थ्रीको रिपोर्ट सार्वजनिक गर्ने लघुवित्त कम्पनीहरूको बारेमा जानकारी लिएर आएको छु। गत कारोबार दिन अर्थात् बिहिबारको दिनमा बजारमा लघुवित्त कम्पनीहरूमा निकै आकर्षण भएको देखिएको थियो। लघुवित्त संस्थाहरूको सेयर मूल्यमा पछिल्ला दिनहरूमा निकै राम्रो गतिले वृद्धि भएको पनि देख्न सकिन्छ। चालु आबको थर्ड क्वार्टरको रिपोर्टहरू धमाधम सार्वजनिक भइरहेका छन् र यी कम्पनीहरूले रिपोर्टमा उल्लेख्य सुधार पनि गरेका छन्। वित्तीय रिपोर्ट सार्वजनिक गर्ने कम्पनीहरूमध्ये अब धेरैको नाफामा सुधार भएर आएको देखिन्छ। यद्यपि अझ धेरै कम्पनीहरूको रिपोर्ट सार्वजनिक हुन बाँकी नै छ। आशा गरौँ बाँकी कम्पनीहरूको रिपोर्ट पनि पक्कै राम्रो आउनेछ। रिपोर्ट सार्वजनिक गर्ने कम्पनीहरूको नेट प्रफिट, इपिएस र एनपिएलको अवस्था के कस्तो रहेको छ यसलाई एकचोटि अध्ययन गरौँ। मैले चाहिँ यहाँनिर सबैभन्दा धेरै रकममा नाफा कमाउने कम्पनीबाट सुरुवात गरेको छु। सुरुमा छ फर्स्ट माइक्रोफाइनान्स। यसको नेट प्रफिट अहिले थर्ड क्वार्टरमा 13,02,60,000 रहेको छ। यसको इपिएस 14.08 र एनपिएल 3.12% रहेको छ। मेरो माइक्रोफाइनान्सको नेट प्रफिट 12,38,42,000, यसको इपिएस 12.51 र एनपिएल 7.61% रहेको छ। यसको एनपिएल अलिकति हाई रहेछ। अर्को छ स्वावलम्बन लघुवित्त। यसको नेट प्रफिट 11,86,20,000 रहेको छ। यसको इपिएस 11.02 र एनपिएल यसको पनि 10.88%, यो पनि उच्च प्रतिशतमा एनपिएल रहेको छ। अर्को कम्पनी छ फरवार्ड लघुवित्त। यसको मुनाफा 11,65,63,000, इपिएस 14.72 र एनपिएलको अवस्था 8.26% रहेको छ। यसको पनि यो 8.26% भनेको उच्च प्रतिशत नै हो एनपिएलको अवस्था। अर्को कम्पनी छ आरएसडिसी लघुवित्त। यसको मुनाफा 11,21,21,000, इपिएस 15.83 र एनपिएल 2.99% रहेको छ। अर्को छ ग्लोबल आइएमई लघुवित्त। यसको मुनाफा 10,72,37,000, यसको इपिएस 23.1 र एनपिएल 4.11% रहेको छ। अर्को कम्पनी छ कालिका लघुवित्त। यसको मुनाफा 3,21,26,000 र यसको इपिएस 11.5 र एनपिएल 4.96% रहेको छ। अर्को कम्पनी छ सिवाइसिएल। यसको मुनाफा 2,80,07,000, इपिएस 14.02 र एनपिएल 4.74% रहेको छ। अर्को कम्पनी छ गुराँस लघुवित्त। यसको मुनाफा 2,24,78,000, यसको इपिएस 29.56, इपिएस यसको निकै नै राम्रो रहेको छ र यसको एनपिएलको अवस्था पनि 2.69, एनपिएललाई पनि राम्रै अवस्थामा मेन्टेन गरिरहेको छ। अर्को कम्पनी छ सपोर्ट लघुवित्त। यसको मुनाफा 1,23,40,000, यसको इपिएस 17.28 र एनपिएल 1.47। यसले त एनपिएल 2 भन्दा पनि तल मेन्टेन गरिराखेको रहेछ, धेरै नै राम्रो हो यो भनेको। अर्को कम्पनी छ हिमालयन लघुवित्त। यसको मुनाफा 1,13,97,000, इपिएस यसको 4.75 र एनपिएल चाहिँ 4.61% रहेको छ। र अर्को छ आत्मनिर्भर लघुवित्त। यसको मुनाफा चाहिँ 1,27,05,000, यसको इपिएस 24.7 र एनपिएलको अवस्था चाहिँ 11.94 रहेको छ। यसको पनि एनपिएल चाहिँ निकै हाई अवस्थामा रहेको रहेछ र इपिएस त राम्रो छ 24.7, तर एनपिएलको अवस्था चाहिँ यो कम्पनीको मेन्टेन गर्न केही समय लाग्ने देखियो। यो जानकारी चाहिँ यहाँहरू सामु राखेँ मैले। यो जुन जानकारी छ मैले मेरो लगानी तथा नेपाली पैसालाई आधार मानेर तयार गरेको हो। यो क्वार्टरमा धेरै लघुवित्त संस्थाहरूले रिपोर्ट सुधार गरी प्रकाशित गरिरहेका छन्। पक्कै पनि बाँकी कम्पनीहरूको रिपोर्ट पनि सुधार भएर आउनेछ। अहिलेको समय कम्पनी विश्लेषण गरी फन्डामेन्टल सूचकहरू बलियो भएका र विगतका वर्षहरूमा राम्रो लाभांश दिँदै आएका कम्पनीहरूमा लगानी गर्ने समय रहेको छ। खराब कर्जा अर्थात् एनपिएल 5 भन्दा तल रहेका र इपिएस राम्रो हाई लेभलमा भएका कम्पनीहरूमा अझै पनि लगानी गर्न सकिन्छ। यद्यपि सप्लाई कम भएका कम्पनीहरूमा फन्डामेन्टल अवस्था कमजोर रहे तापनि मूल्यमा निकै वृद्धि भएको देखिन्छ, तर यो वृद्धि क्षणिक समयको लागि हुन्छ। जब बजार बुलिस यात्रामा लाग्छ नि, त्यो बेला चाहिँ फन्डामेन्टल राम्रो भएका कम्पनीहरू नै बढ्ने हुन् सुरुमा। यो कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। आफूले केही अध्ययन गरी यो जानकारी यहाँहरूमाझ राखेँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो मेरो सानो प्रयास मात्र हो। च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने भरपुर विश्वासमा छु। धन्यवाद।